मलाई चाहिँ बिजनेसको हिसाबमा, केही गरी खानेको हिसाबमा चाहिँ अति नै अफेक्ट गरेछ जस्तो लाग्छ।
विभिन्न ठाउँमा न्युजहरू के भइरहेको छ, के हुँदैछ भन्ने कुराहरू, अब सबै कुराहरू जान्नको लागि अहिले सोसल मिडिया नै धेरै नै चलिरहेको थियो। अब त्यो बन्द गरेर असर नै लागेको, असर नै भइरहेछ अहिले।
साथीहरूसँग रिल्स सेयर गर्न मिल्थ्यो, त्यो पनि चलेको छैन।
भोलि हुने प्रोटेस्टमा चाहिँ जानुहुन्छ कि हुँदैन?
म अवश्य जान्छु, हामी हरेक युवाहरू सबै जान्छौँ।
गभर्मेन्टको डिसिजन एकदमै रङ लागिरहेको छ।
धेरै नै प्रब्लम भएको थियो कम्युनिकेसन।
कसैको लागि राम्रै हुनसक्छ, अब कसैलाई अब हुन्छ नि त, अब अरूको अब फ्यामिली, अब मेरो पो अब सँगै छ त, अब अरूको त बाहिर हुन्छ होइन।
अहिले त गाह्रो नै भइरहेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मलाई लाइक पर्सनली इम्प्याक्ट गरे भन्दाखेरि पनि the work I do, त्यसमा चाहिँ ह्युज नै इम्प्याक्ट परेको छ। लाइक I understand, like अब टिकटक, इन्स्टाग्रामहरू they're just a viewing platform भनेर भन्छन्, बट then बिजनेसको हिसाबमा त we're selling our product through that नि त होइन। सो त्यो चाहिँ ह्युजली नै इफेक्ट गरेको छ। ल let's just say हामीले केही गरेर सेटिङ मिलाएर we can use it होला, बट हाम्रो अडियन्स त कति धेरै लुज भएको छ नि त। We know about those kind of things, तर अरूहरूलाई त थाहा छैन। त्यो भयो मेनली। अनि then अर्को communication channels with our clients like वाट्सएपहरू पनि ब्यान गरिदिएको छ, त्यसले गर्दा अति नै अफेक्ट भएको छ। We started using emails instead of that. So personal लेभलमा अफेक्ट गरेको भन्दाखेरि पनि मलाई चाहिँ बिजनेसको हिसाबमा, केही गरी खानेको हिसाबमा चाहिँ अति नै अफेक्ट गरेछ जस्तो लाग्छ।
तपाईँले अहिले के गरिरहनु भएको छ?
सो मेरो is basically social media marketing हो। हामीहरू एड्सहरू रन गरिदिन्छौँ, अब पोस्टहरू गरिदिन्छौँ फर बिजनेसेस। अनि त्यसले गर्दाखेरि चाहिँ अब च्यानल्सहरू नभएर मेटा त झन् अहिले त खोल्नै मिलेको छैन हामीहरूले त। सो क्लाइन्ट्सहरूले पनि अति कम्प्लेन गर्न थालिसक्यो एट this point. ल हामीले पोस्टहरू त बनायौँ, डिजाइन्सहरू त बनायौँ, तर पोस्ट गर्ने चाहिँ प्लेटफर्मै छैन अब।
अहिले गभर्मेन्टले सोसियल मिडिया ब्यान गरेको छ नि, तपाईँलाई चाहिँ यो कस्तो अफेक्ट परिरहेको छ, के छ?
मलाई चाहिँ यो एकदम नराम्रो लाग्यो। सुरु कुरा त अब जस्तै कि कतिजना त विदेशमा बस्नेहरू हुनुहुन्छ, छोराछोरी विदेशमा छ, यहाँ नेपालमा बस्नेहरूलाई कतिलाई त अब फोन चलाउनु पनि आउँदैन नि त प्यारेन्ट्सहरूलाई। अब तिनीहरूले आफ्नो के अरे विदेशकोहरूसँग कन्ट्याक्ट गर्न मिलेन र साथै अब इन्स्टाग्राममा पहिला साथीहरूसँग रिल्स सेयर गर्न मिल्थ्यो, त्यो पनि चलेको छैन। अलिक कम्युनिकेसन चाहिँ भएको छैन जस्तो लाग्यो।
अनि तपाईँलाई नि?
मेरो नि सेम हो। अब पहिला चाहिँ हामीहरू केही नोटिफिकेसन आउँदाखेरि चाहिँ अब फेसबुकमा हेर्थ्यो नोटिफिकेसनहरू होइन, अब सबै कुरा थाहा हुन्थ्यो नि त, कहाँ के भइरहेछ, के खुलिरहेछ, भ्याकेसन के कस्तो भइरहेछ सबै थाहा हुन्थ्यो। घर परिवार फ्यामिलीहरूसँग नि अब कुराकानी हुन्थ्यो। अहिले चाहिँ अब हुँदैन भनौँ न है, चलिरहेको छैन, एकदमै नराम्रो लागिरहेछ।
खासमा बन्द नगर्नुपर्ने हो, सबैलाई असर गर्छ, अब नेपाली जनतालाई नै असर गर्छ। विभिन्न ठाउँमा न्युजहरू के भइरहेको छ, के हुँदैछ भन्ने कुराहरू, अब सबै कुराहरू जान्नको लागि अहिले सोसल मिडिया नै धेरै नै चलिरहेको थियो। अब त्यो बन्द गरेर असर नै लागेको, असर नै भइरहेछ अहिले सबैलाई।
सरकारको यो कदम चाहिँ तपाईँलाई कस्तो लाग्छ, गलत लाग्छ कि सही लाग्छ कि के लाग्छ?
सरकारको यो कदम गलत लाग्छ, गलत नै हो यो, अब बन्द गर्नु भनेको। अब
मलाई चाहिँ गभर्मेन्टको डिसिजन एकदमै रङ लागिरहेको छ, because अहिलेको जेनेरेसनमा इन्टरनेट त एकदमै one of the important role खेलिरहेको छ एभ्री वान्सको लाइफमा। Not even हामी हाम्रो जेनेरेसनलाई मात्रै होइन कि इभन हाम्रो आमा बुवादेखि लिएर बच्चाहरूको लागि सबैलाई नै एउटा वान अफ the needed ऊ भइसकेको छ होइन। इभन म आफै पनि, मेरो साथीहरू पनि बाहिर हुनुहुन्छ होइन, उहाँहरूले अब जब उनीहरूले यो न्युज सुने त्यसपछि भन्न थाले कि अब फेसबुकहरू ब्यान्ड हुँदैछ, सो how we communicate भनेर क्या। अनि 1-2 डेज चाहिँ चलिरहेको थियो, I think चल्छ होला, यो सर्टेन टाइमको लागि हुन्छ होला सोचेको थिएँ कि मैले चाहिँ। बट अहिले टोटली त्यो स्टप भइसकेपछि even though I am not getting able to communicate with them, like अब आफ्नो पर्सनल कुराहरू सेयर गर्ने जुन एउटा मेरो बेस्ट फ्रेन्ड हो, उनीहरूसँग मैले पाइरहेको छैन क्या। सो त्यो रिजनले गर्दाखेरि पनि मलाई चाहिँ समय दुःख पनि लागिरहेको छ, प्लस एक तर्फले रिस पनि उठिरहेको छ गभर्मेन्टदेखि नै, because Nepal developing country भनेको छ, डेभलप गर्नु त ठाउँमा छोडिदिउँ, झन् त्यसलाई डिग्रेड गर्दै लानु भइराख्नु भएको छ क्या। So this is not totally fair. So गभर्मेन्टले यो डिसिजनलाई चाहिँ रिटर्न ब्याक लिनै पर्छ।
I'm from Darjeeling, so I just arrived day before, but there's a lot of trouble connecting back home, my family and stuff. So I'm not so sure on what's going on, but it's not working out well, I guess.
So यसले चाहिँ तपाईँलाई कम्युनिकेसनमा, यानि तपाईँ नेपाल हुँदाखेरि उता फ्यामिलीसँग कम्युनिकेसनमा प्रब्लम भइरहेको छ कि छैन, के छ?
हजुर, धेरै नै प्रब्लम भएको थियो कम्युनिकेसन फर्स्टमा त, तर नयाँ एपहरू डाउनलोड गरेर यताउति गरेर कम्युनिकेट गरेँ।
नेपाल गभर्मेन्टले सोसियल मिडियालाई ब्यान गरेको छ नेपालमा। सो यसले चाहिँ तपाईँलाई कस्तो असर गरिरहेको छ र यो गभर्मेन्टको डिसिसनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अहिलेको डेली बेसिसमा हेर्दाखेरि अब हामीले चाहिँ अब बिहान उठ्ने बित्तिकै फेसबुक, इन्स्टाग्राम खोलिरहेको हुन्छौँ, चलाइरहेको हुन्छौँ होइन। अब एउटा त के भइरहेछ कि जस्तो कि टाइम नै कटिरहेको छैन होइन। त्यसबाट अब धेरै राम्रो कुरा पनि सिक्ने गरिरहेको थियौँ र भिडियो बनाएर धेरै कुराहरू पनि अब अरूलाई देखाउने, आफू पनि देख्ने, नयाँ नयाँ कुराहरू सिक्न पाउँथ्यो, हेर्न पाउँथ्यो। अब त्यो अब हेर्दाखेरि अब हामीलाई भन्दाखेरि पनि अब त्यो हेर्न पाइरहेको छैन, गर्न पाइरहेको छैन। अब हामीले भिडियो हेर्न पाइरहेको छैनौँ, के के कुरा सिक्न पाइरहेको छैनौँ। इम्प्याक्ट त पारिरहेछ। अब त्यही हो, अब बिहान उठ्यो, अब त्यही अब मोबाइल चलाउनु पर्थ्यो, अब त्यो छैन। यति अब केही केही सुनिरहेछौँ। अब बेसिकली अब हेर्दाखेरि अब धेरै टिकटकहरू युज चाहिँ गरिरहेको छौँ।
कसैको लागि राम्रै हुनसक्छ, अब कसैलाई अब हुन्छ नि त, अब अरूको अब फ्यामिली, अब मेरो पो अब सँगै छ त, अब अरूको त बाहिर हुन्छ होइन। अब जे होस् बोल्नु पाउँदैन, यताउता गर्नु पाउँदैन कुराहरू, तिनीहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ गाह्रै भइरहेको हुन्छ। त्यही हो, अब सरकारले गरेको यो कुरा चाहिँ अब हेरौँ कोहीलाई राम्रो कोहीलाई नराम्रो, अब त्यो चाहिँ अब छुट्टिएको हुन्छ 50-50%, त्यही हो।
यो डिसिजन चाहिँ ठिकै लागेको छ मलाई। अब हामीले अब त्यो उसमा भन्दा काममा ध्यान हुन्छ। अब फेसबुकहरू चलाउन अब त्यसमा टाइम वेस्ट मात्रै हो। अब लभ परेकोहरूलाई त ठिकै होला त्यो, अब हामी जस्तो सिङ्गललाई त त्यस्तै अब ठिकै छ।
सरकारको नियम एकदम 100% गलत हो। यो सरासर खुलाउनु पर्छ। सबै हाम्रो गाउँघरमा कतिपयले फेसबुक चलाउन जानेका हुँदैनन्, सबैलाई भिपिएन युज गर्न आउँदैन। यस्तो अवस्थामा सबैले भिपिएन युज गरेर चलाइरहेका छन्, हामीले पनि चलाउँदै रहेका छौँ। तर जोखिमपूर्ण छ, भिपिएनबाट आफ्नो डाटा चोरी हुने सम्भावना धेरै हुन्छ। त्यही पनि हामीले चलाउनु पर्ने बाध्यता छ, घरमा कुराकानी गर्नुपऱ्यो, सामाजिक सञ्जालमा हरेक कुरा सिकिन्छ। यो निर्णयलाई धेरै गलत छ। यो सरकारको ध्यान आकर्षण गराउनु सबै हामी एकजुट भएर गराउनुपर्छ।
सो तपाईँ भोलि हुने प्रोटेस्टमा चाहिँ जानुहुन्छ कि हुँदैन?
म अवश्य जान्छु, हामी हरेक युवाहरू सबै जान्छौँ। सरकारको नियम एकदम 100% गलत हो। यो सरासर खुलाउनु पर्छ।
सरकारले चाहिँ सोसियल मिडिया बन्द गरेको छ नि त, सो यसले चाहिँ तपाईँलाई कस्तो असर परिरहेको छ? तपाईँलाई केही अप्ठ्यारो भएको छ कि छैन, के छ?
अहिले प्राय भिपिएन युज गरेर चलाउनु परेको छ, जोखिमपूर्ण भएर।
तपाईँलाई चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि चाहिँ तपाईँको काममा, तपाईँ के काम गर्नुहुन्छ, के असर परेको छ?
घरमा कलहल गर्नलाई सजिलो हुन्थ्यो, अहिले भिपिएन युज गरेर सबै चलाउनु परेको छ।
तपाईँ भोलि हुने प्रोटेस्टमा जानुहुन्छ कि हुँदैन माइतीघर मण्डलामा?
ए, म जान्छु अवश्य।